छ पम्पाज एजुकेसन, हामी कृतज्ञ छौँ। ओके, निम्न माध्यमिक तहको विज्ञापन आइसकेको छ, तपाईँहरूले हेर्नु भएको छ। अब कसिएर पढ्नुको विकल्प छैन। फर्स्ट पेपर कति गाह्रो हो हेर्नु त। माविको फर्स्ट पेपरमा नाम निकाल्ने रेसियो त्यही हो तपाईँको चाहिँ 18 देखि 20% हुन्छ। लाइभ गर्न सकिन्छ, केही फरक पर्दैन। तपाईँको माविको रिजल्टमा त्यही तपाईँको 18 देखि 20% नै होला है पास हुने रिजल्ट है फर्स्ट पेपरमा माविको। यो किन यस्तो कम्पिटेटिभ भइरहेछ? हाम्रो चाहिँ पढाइ नपुगेको हो कि होइन, अथवा चाहिँ तपाईँको चाहिँ शिक्षक सेवा आयोगको क्वेसनै गाह्रो हो कि? अब चाहिँ तपाईँहरूले चाहिँ अलि चाहिँ पढ्ने प्याटर्नमा पनि फरक ल्याउनु पर्यो, तयारी पनि कसिएर गर्नु पर्यो। किन फर्स्ट पेपरमा 50वटा क्वेसनमा एटलिस्ट तपाईँहरूले होइन, 50वटा क्वेसनमा एटलिस्ट तपाईँहरूले चाहिँ 40वटा क्वेसन मिलाउन सक्ने त हुनु पर्यो नि त होइन। यत्रो तयारी गरिसके पछाडि त्यो लेभलको तयारी हुनुपर्ने रहेछ भन्ने चाहिँ देखियो है, त्यो लेभलको तयारी चाहिने रहेछ भन्ने देखियो। अब तयारी नपुगेको भन्ने चाहिँ देखियो। मैले तपाईँहरूलाई हिजो केही जिकेका क्वेसनहरू तपाईँहरूसँग मैले छलफल गराएको थिएँ होइन। अब आज यहाँ एजुकेसनका क्वेसन पनि आउलान् है। यो बाँकी मैले यहाँ एउटा सेट चाहिँ बनाएको छु, यो सेटको क्वेसनहरू हामी पहिला सकौँ, त्यस पछाडि इन्डिभिजुअल रूपमा बल्ल हामी कोर्स कन्टेन्टमा छिरौँला है। हिजो मैले क्वेसन नम्बर 32 सम्म हिजो मैले छलफल गराइसकेको छु र क्वेसन नम्बर 32बाट बाँकी क्वेसनहरू चाहिँ हिजोकै कन्टिन्यू है, हिजोकै कन्टिन्यू क्वेसन चाहिँ मैले आज तपाईँहरूलाई गराउँदैछु। फेरि पनि मैले नयाँ साथीहरू भर्खरै जोडिँदै हुनुहुन्छ भने मैले जानकारी गराएँ। शिक्षक सेवा आयोगको निम्न माध्यमिक तहको विज्ञापन भइसकेको छ र निम्न माध्यमिक तहको तयारीको लागि चाहिँ हामीले पम्पाज एजुकेसनसँग मिलेर यो निम्न माध्यमिक तहको फर्स्ट पेपरको तयारी कक्षा सुरु गरिसकेका छौँ। हामीसँग थुप्रै हाम्रो चाहिँ एकदमै बौद्धिक एक्सपिरियन्स होइन साथीहरूको समूह छ। साथीहरूलाई चाहिँ ढिला नगरिकन तयारीमा जुटिहाल्न मैले अनुरोध गरेँ, त्यहाँभन्दा धेरै मैले हजुरहरूलाई भन्नु पर्दैन जस्तो लाग्छ। र अब मैले तपाईँहरूलाई चाहिँ खासमा एजुकेसन नै गराउँछु, धेरै चाहिँ मैले एजुकेसन नै गराउने हो। तर अब मैले तपाईँहरूलाई यो हिजो पनि मैले तपाईँहरूलाई भने 32वटा क्वेसन त हिजो हामीले छलफल गरिसकेका छौँ। यो 32वटा क्वेसनहरू हामीले छलफल गर्दै गर्दा माविमा हामीले यो सेटबाट चाहिँ 3-4वटा क्वेसन परेको हुनाले निमाविलाई पनि पर्न सक्छ भन्ने हामीले अनुमान गरेका छौँ। त्यस कारणले चाहिँ निमाविलाई पनि हामी एकपटक यो सेटबाट सुरु गरेको हो। साथीहरू अब फटाफट ढिला नगरिकन है तपाईँहरूलाई सोधेको क्वेसनको फटाफट एन्सर दिनु होला। तपाईँहरूले जति छिटो एन्सर दिनुहुन्छ त्यति धेरै क्वेसन चाहिँ तपाईँहरूलाई हामी छलफल गराउँछौँ है। र तपाईँहरूले जति धेरै क्वेसनमा रेस्पोन्स गर्नुहुन्छ नि त्यति नै धेरै तपाईँहरूको सिकाइ उपलब्धि दर पनि बढ्छ। भनेको तपाईँलाई मैले भनेको छु एडगर डेलको कोन अफ लर्निङ अनुसार के हुन्छ भने डिस्कसनबाट विद्यार्थीको सिकाइ 50% हुन्छ। त्यस कारणले चाहिँ क्वेसनको एन्सर पठाउनुहोस्, हामीसँग डिस्कसन गर्नुहोस् है। मैले साथीहरूलाई त्यति कुरा अनुरोध गरेँ। माविको लागि काम लागिहाल्छ। माविको यसपालि त इक्जाम सकिसक्यो, अब अर्को वर्ष हो माविको है। अब निमाविको एउटै हो नि, कोर्स कन्टेन्ट त एउटै हो नि, जिके भने त्यही त हो होइन। जिके माविको जिके छुट्टै, निमाविको जिके छुट्टै भन्ने हुँदैन, एउटै हो कन्टेन्ट त। ल यो क्वेसनको एन्सर मैले तपाईँलाई हिजो पनि सोधेको क्वेसन होइन, यो लास्टमा सोधेको क्वेसन, क्वेसन नम्बर 32 सम्म त मैले हिजै सोधेको थिएँ। मैले तपाईँलाई के भनेको थिएँ, हो यो सेप्टेम्बर 27 हो, हाम्रो विनिसाजीले मिलाउनु भएको छ, उमेशजीले मिलाउनु भएको छ, अरू साथीहरू किन चुप लाउनु भएको छ है। फेसबुकमा पनि हामी पुगेका छौँ ल, फेसबुकमा जोडिने साथीहरूलाई पनि मैले स्वागत गरेँ। सुदीप आचार्य भन्छन् मलाई है। र म शिक्षक सेवा आयोग, लोकसेवा आयोगको तयारी कक्षाहरूमा चाहिँ यसरी कहिलेकाहीँ फाटाफुट्टा देखिने गर्छु। मैले साथीहरूलाई त्यति मात्रै अनुरोध गरेँ। र यसको एन्सर अब अरू हजुरहरूसँग हामी अहिले कुरा गर्दैनौँ, मलाई एन्सर चाहियो, मैले क्वेसन सोधेको छु, नबुझेका कुरा सोधौँ। शिक्षक सेवा आयोगको तयारीको लागि हो, जिकेका क्वेसन सबैलाई काम लाग्छ, स्पेसल्ली निमावि शिक्षक सेवा आयोग। ल पर्यटन दिवस, विश्व पर्यटन दिवस हामीले भनेका छौँ, यो हिजै छलफल गरेको मैले। पर्यटन किन चाहिँ पर्यटन दिवसको डेटलाई हामीले यसरी सम्झिने भन्ने विषयमा हिजो तपाईँहरूलाई मैले कुरा गरिसकेको छु। अझै पनि बिर्सिनुहुन्छ भने मैले के गर्न सक्छु? ल हो, यसमा सम्झिनु भएको छ। सेप्टेम्बर 27लाई नै किन पर्यटन दिवस भनेर सम्झिने, हिजो मैले भनेको थिएँ। ल लजिक भन्नु त, सेप्टेम्बर 27लाई किन पर्यटन दिवस? सेप्टेम्बर महिना यो धेरै जाडो गर्मी हुने महिना होइन, होइन, त्यस कारणले यो सेप्टेम्बरको महिना चाहिँ सम्झिनु पर्यो है। 27 त हाम्रो पृथ्वीनारायण शाहको जन्म जयन्ती पनि हो भनेर तपाईँहरूलाई मैले भनेको थिएँ। यो विश्व पर्यटन दिवस सेप्टेम्बर महिनामा पर्छ कुरा तपाईँले। अनि यो अब मैले यहाँबाट सुरु गरेँ, गाह्रो क्वेसनहरू पनि छ। अब यो घोक्ने हो, यो अब तपाईँले दुईटा काम सँगैसँगै गर्नु होला। एउटा काम भनेको तपाईँले आफ्नो प्रोफाइलमा कि सेयर गरेर राख्नुहोस् यो ओन्ली मी गरेर है। ओन्ली मी गर्नुपर्छ भन्ने चाहिँ छैन, फेरि मैले तपाईँलाई ट्रिक सिकाएको है। तपाईँले आफ्नो प्रोफाइलमा सेयर गर्नुभयो भने है, अझै ट्रिक भनेको ओन्ली मी गर्नुभयो, ओन्ली मी गर्नु भएन भने सबैले हेर्न मिल्छ, केही बिग्रेन। तर तपाईँलाई अरूले मैले सेयर गरेको कुरा हेर्छन् कि होइन, मेरो चाहिँ यो चाहिँ फेसबुकको रेपुटेसनमा समस्या आउँछ कि, कति पढ्दो हो यो होइन भनेर जिस्काउँछन् कि भन्ने लाग्छ भने ओन्ली मी गरेर सेयर गरेर राख्नुहोस्। त्यस पछाडि तपाईँले त्यसलाई रिपिट गरेर हेर्नु मिल्छ। होइन भने कापी कलम पनि लिनुहोस्, कापी कलम लिनुहोस्, कम्तीमा हरेक क्वेसनको एन्सर टिपोट गर्नुहोस्। मैले यहाँ क्वेसनको एन्सर सोध्दै गर्दा तपाईँले त्यो क्वेसन टिपेको हुनुपर्छ र एन्सर यहाँ लेखेको हुनुपर्छ। ल, विश्व व्यापार सङ्गठनको सदस्य नेपाल कहिले भयो? वर्ल्ड ट्रेड अर्गनाइजेसन WTO को सदस्य नेपाल कहिले भयो? यसमा साथीहरूले हामीलाई पठाउनु भएको एन्सर सही छ, धेरै साथीहरूको मिलेको छ, थोरै साथीहरूको बिग्रियो। 23 अप्रिल 2004 हो, ठिक छ यो 23 अप्रिल 2004। यो मिलाउनु भएको भने तपाईँ ब्रिलियन्ट हो, यो सबैले मिलाउँदैन। यो तपाईँले यति गहिरिएर पनि जान्नु भएको छ भने तपाईँको नाम निस्किने चान्सेस छ होइन। नेपाल चाहिँ WTO world trade organisation विश्व व्यापार सङ्गठनको सदस्यता भएको होइन। अप्रिल, हामी आज अप्रिलमै छौँ है, आज अप्रिल 2 3 कति हो है, हामी अप्रिलमै छौँ र अप्रिलमै सरले कुरा गराउनु भएको थियो भनेर सम्झिनु होला है। यो विश्व व्यापार सङ्गठनको कुरा नेपाल सदस्य भएको अप्रिलकै महिनामा कुरा भएको थियो हाम्रो। सरले अप्रिल 2 हो कि 3 हो भन्नुभएको थियो, त्यही हो, अप्रिल 2 हो कि 3 हो, त्यहीँ आइरह्यो, 23 आइसक्यो। अनि 2004 है, 2004 फेसबुक आएको मिति पनि 2004 होइन, भनेपछि त्यसरी पनि सम्झिनुहोस्। ल अर्को जाउँ ल, यो त मिलाउनुहुन्छ, यो त 100% हो। ल, नेपाल राष्ट्र बैङ्कको पहिलो गभर्नर, र यो क्वेसनको एन्सर चाहिँ जान्नु भएको छैन भने तपाईँको नाम निस्किन गाह्रो छ, मैले भनिदिएँ। नेपाल राष्ट्र ब्याङ्कको पहिलो गभर्नरको नाम यति फेमस नाम हो यो है। टिकालजीले मिलाउनु भएको छ, नैनाजीले मिलाउनु भएको छ, रोहनजीले मिलाउनु भएको छ है। अरू साथीहरू पनि ट्राई गर्नु होला, धेरैको मिलेको छ। हामीसँग फेसबुकमा जोडिने साथीहरूले पनि धेरैले उत्तर मिलाउनु भएको छ है। मैले अहिले टेक्निकल्ली फेसबुकमा रहेका साथीहरूको नाम लिन सम्भव भएन है, आगामी दिनका क्लासहरूमा म त्यो पनि प्रयास गर्छु। ल यसको नाम चाहिँ ल भन्नुहोस् त, आएन आएन खोइ, यति सजिलो नि बिगार्ने अनि कसरी नाम निस्किन्छ भन्नु त? अहिले बिगारे नि पछि बिगार्न भएन, ट्राई त गरौँ। डिस्कसन भनेको त्यही हो, ट्राई त गर्नु पऱ्यो नि साथीहरू, ट्राई नगरी कसरी मिल्छ त? सरले यस्तो सजिलो भन्नुभयो बिग्रिन्छ कि अरे, ए साथी बिग्रिन्छ कि भन्ने डराउने मान्छेले कहिले सिक्छ ल भन्नुहोस् त? जसले बिग्रिन्छ कि भनेर डराउँछ त्यसले कहिले पनि सिक्दैन। ल सबिनाजीको पनि मिल्यो है, निर्मलजीको पनि मिल्यो। बिग्रिन्छ कि भन्ने साथीले कहिले पनि सिक्दैन। मान्छे भएपछि मान्छेले गल्ती गर्छ, बिग्रन सक्छ होइन। अहिलेको बिगार्नु भनेको सिकाइ हो होइन, र सिकाइको लागि चाहिँ बिगार्न तयार हुनुहोस्। हिमालय शमशेर जवरा यसको राइट एन्सर। टिपोट गरेर राख्नुहोस्, थाहा नभएको साथीहरूले टिपोट गरेर राख्नुहोस्। मैले भने नयाँ क्वेसन आयो भने त्यो टिपोट गरेर राख्ने जिम्मा तपाईँको। अब आयो बिमिस्टेक। बिमिस्टेकको तपाईँलाई फुल फर्म सोध्न सक्छ। बिमिस्टेक भनेको के हो? The Bay of Bengal Initiative for Multisectoral Technical and Economic Cooperation है, यो चाहिँ बिमिस्टेक भन्छ है। यो बिमिस्टेकमा रहेका देशहरूको नाम सोध्न सक्छ, बिमिस्टेकमा कुन पर्छ कुन पर्दैन सोध्न सक्छ। बङ्गलादेश, भुटान, इन्डिया, म्यानमार, नेपाल, श्रीलङ्का र थाइल्यान्ड बिमिस्टेकका सदस्य हुन्। र अब तपाईँलाई मैले सोधेको क्वेसन चाहिँ बिमिस्टेकको स्थापना कहिले भएको? र स्क्रिनसट लिनु होला बरु यसको एन्सर आइसकेपछि है। यहाँ धेरै इन्फर्मेसन छ यसमा। बिमिस्टेकको डी र बिए यसमा मल्टिपल एन्सर आइरहेछ साथीहरूको। यसमा यसलाई स्क्रिनसटै लिनुहोस्, तपाईँहरूको यो चाहिँ घोक्नुहोस् है, यसलाई घोक्नुहोस्। यो बिमिस्टेकको बी जो जसले पठाउनु भएको छ उहाँहरूलाई मैले बधाई दिएँ। सन् 1997 जुन 6, यसलाई अब स्क्रिनसट लिनुहोस् त, यहाँ धेरै इन्फर्मेसन छ। बिमिस्टेकका को स्थापना भन्ने भयो 1997 जुन महिनाको 6 तारिकमा। अनि बिमिस्टेकका सदस्य राष्ट्रहरूको यहाँ विवरण भयो, बिमिस्टेकको फुल फर्म भयो है, त्यही भएर यसलाई स्क्रिनसट लिनुहोस् है त। ल अब त्यस पछाडि अलिकति म साहित्यिक क्वेसनहरू पनि सोध्छु तपाईँहरूलाई। यो कृष्णलाल सुब्बाको कृति कुन हो अरे ल भन्नु त, यो त मिलाउनुहुन्छ, यो यस्तो युनिक छ है। कृष्णलाल सुब्बाको कृति युनिक छ, त्यही भएर पनि यो सोधिएको हो। ल भन्नुहोस् त, कृष्णलाल सुब्बाको कृति कुन हो भनेको छ। ल हेर्नुहोस् त, यो त ढक्कै मिलाउनुहुन्छ, टेन्सनै छैन।
नमस्कार सर, यो के को क्लास हो भन्नुभएको छ है। This class is for TSC preparation. यो चाहिँ निम्न माध्यमिक तहको शिक्षक सेवा आयोगको तयारीको लागि हो, तर जीकेका क्वेसन जसले जाने पनि फरक पर्दैन। जीकेका क्वेसन चाहिँ तपाईँ नर्मल मान्छेले जानेर भोलि पर्सि भाइ बहिनीलाई छोरछोरीलाई सिकाउनु पनि मिल्छ है। ल, यो कृष्णलाल सुब्बाको तपाईँको कृतिको नाम युनिक छ, मैले तपाईँलाई अप्सन दिइसकेँ, युनिक अप्सन रोज्नुहोस् हो, मकैको खेती है। मको म भन्ने कहाँ कृष्णलाल सुब्बाको हुन्छ ए साथी? मदन कृष्ण र हरिवंश मध्येको म भनेको मदन कृष्ण, हरिवंशले हरिबहादुर भन्यो, मदन कृष्णले मको म भन्यो है। अब यो सम्झिनु पर्यो नि, मको म भन्ने कहाँ हुन्छ यसको। ल, यसको मकैको खेती हो त धेरैले मिलाउनु पर्ने है। कृष्णलाल सुब्बा सम्झिनु नि पर्यो। सर आज ईश्वर सरको क्लास भएन र भन्नुभएको छ। मेरो क्लास चाहिँ म विशेष गरी एजुकेसनको स्पेसलिस्ट हो है। एजुकेसनका कुरा पछि गराउँछु म तपाईँहरूलाई। र मेरो चाहिँ लगभग रेगुलर क्लास चाहिँ यही नै हो। अब 8:30 टु 9:30 हुन्छ केही समय मैले भ्याएसम्म म गराउँछु। मेरो पनि व्यस्तताको सेड्युल छ है। ईश्वर सरको क्लासको बारेमा मलाई चाहिँ इन्फर्मेसन भएन। तपाईँहरूको 9 बजेपछि त्यहाँ अर्को क्लासहरू पनि छ होला, के के छ है, त्यहाँ चाहिँ हेर्नु होला। यो पम्पाज एजुकेसनका फेसबुकका पेजहरू भिजिट गर्नु होला, मैले त्यति भने। ल, अब त्यस पछाडि गएर हो यो हेर्नु त, यो ग्रहको सम्बन्धमा यो त मिलाउनुहुन्छ, यो त इजी क्वेसन छ है। तलका भनाइहरू विचार गर्नुहोस् अरे। बुध, शुक्र, पृथ्वी र मङ्गल भित्री ग्रह हुन्, बृहस्पति, शनि, अरुण र वरुण बाहिरी ग्रह हुन्। दुईटा सेन्टेन्स दियो। अब एक मात्रै सही छ, दुईटै गलत छ, दुईटै सही छ, दुवै सही, दुई मात्रै सही छ कि दुईटै सही छ? अब तपाईँसँग 8वटा ग्रह छन्। 8वटा ग्रह मध्ये 4वटा ग्रहलाई भित्री ग्रह भन्छ है, 4वटा ग्रहलाई बाहिरी ग्रह भन्छ। सुरुको 4वटा ग्रह भित्री ग्रह हो, बुध, शुक्र, पृथ्वी र मङ्गल सुरुको चाहिँ 4वटा यो भित्री ग्रह हो। त्यसपछि बृहस्पति, शनि, अरुण र वरुण चाहिँ यो बाहिरी ग्रह हो। भनेपछि यहाँ ठिकै देखेँ त मैले त, तपाईँलाई के लाग्यो र? यो ठिकै छ होइन र? यो दुवै सही छ, दुइटै ठिक छ होइन। यो त्यति इन्फर्मेसन पाउनुभयो होइन। आज कमसेकम चाहिँ 4वटा ग्रह भित्रको रहेछ, 4वटा ग्रह बाहिरको रहेछ, 8वटा ग्रह मध्ये लगातार जाने हुँदो रहेछ। ल, यो क्वेसन एकचोटि पहिला एकचोटि सोध्यो, अब त यो पुरानो भइसक्यो हुन त है, तैपनि थाहा छ भने लेख्नुहोस्, थाहा छैन भने सिधै मैले भनिदिएँ यो जानकारी, यो पुरानो भयो क्वेसन चाहिँ है। यो जो बाइडेन भन्ने जुन राष्ट्रपति भएको थियो, अहिले त डोनाल्ड ट्रम्प आइसक्यो फेरि होइन। त्यो जो बाइडेन राष्ट्रपति हुँदाखेरि चाहिँ उसले चाहिँ 46औँ राष्ट्रपति भएको थियो होइन। र त्यो 46औँ राष्ट्रपति हुँदाखेरि चाहिँ उसले चाहिँ 306 इलेक्टोरल भोट पाएको थियो भन्ने चाहिँ थियो। यो पुरानो क्वेसन हो, सोधेको क्या, यो टिएससी पिएससीले सोधेका क्वेसन हुन्। नेपाल र अङ्ग्रेज बीच युद्ध भयो भन्ने तपाईँले सुन्नु भएको छ, त्यसपछि सुगौली सन्धि भयो भन्ने पनि सुन्नु भएको छ। अब भन्नुहोस्, नेपाल र अङ्ग्रेज युद्धको अवधि कहिलेदेखि कहिलेसम्म हो? तपाईँको समय सुरु भइसक्यो। नम्बर एले भन्छ 1814देखि 1815, बीले भन्छ 1814देखि 17, सीले भन्छ 1814देखि 16, डीले भन्छ 15देखि 17। ल भन्नुहोस्, नेपाल अङ्ग्रेज युद्धको अवधि कुन हो? यसमा हामीलाई साथीहरूले पठाउनु भएको छ, सी पनि पठाउनु भएको छ, बी पनि पठाउनु भएको छ है, ए पनि पठाउनु भएको छ। नेपाल र अङ्ग्रेज युद्ध भयो, त्यस पछाडि चाहिँ सुगौली सन्धिबाट टुङ्गियो। यो इन्फर्मेसन तपाईँहरूलाई थिएन? यो 1814देखि 16 एकदमै कमन छ, यो सम्झिनको लागि पनि सजिलो छ। यो त धेरै पटक रिपिट हुँदा हुँदै पनि माइन्डमा सेट भइसकेको क्वेसन छ मेरो लागि चाहिँ। 1814देखि 1816सम्म सम्झिनु होला, 14देखि 16सम्म नेपाल अङ्ग्रेज युद्ध भयो। अब यो क्वेसन त इजी क्वेसन, हेर्नु त यस्तो क्वेसन पनि सोध्ने तपाईँहरूलाई, हेर्नु त तपाईँहरूलाई अन्डर एस्टिमेट गरे हो भन्दा होइन। चन्द्रमाको गुरुत्वाकर्षण क्षमता पृथ्वीको भन्दा कति भाग छ? यो त सजिलो भयो। एका तल 4, एका तल 2, एका तल 6, एका तल दोब्बर। ल भन्नुहोस्, ग्राभिटेसनल फोर्स अफ मुन है कति हो, अर्थको कम्पेरिजनमा कति हो भनेर भन्दाखेरि यो चाहिँ सी, यस, यो 1/6 नै हो, 1/6 हो, 6 टाइम 6 गुणाले कम छ है। यो कुरा चाहिँ ख्याल गर्न आवश्यक छ है त। ल, नेपालको संविधानमा सामाजिक न्यायको हक, यो त इजी भयो ल। सामाजिक न्यायको हक पनि मिलाइएन भने त नाम निस्किने चान्सेस छैन साथीहरू है। सामाजिक न्यायको हक पनि मिलाइएन भने शिक्षक सेवा आयोग, लोकसेवा आयोगको परीक्षामा नाम निस्किने सम्भावना छैन भनेर बुझ्नु होला। ल ल भन्नुहोस् त, यो कुन हो सामाजिक न्यायको हक? यो जतिले च्याटमा लेख्नुभएको छ मिलाउनु भएको छ है। जसको मिलेन, नमिल्ने साथीहरूले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि चाहिँ जान्न पर्यो। अब बिगार्न पाइएन, किन त भन्दाखेरि यो क्वेसन चाहिँ कमन क्वेसन हो, धेरै पटक सोधेको क्वेसन हो, जान्नै पर्ने क्वेसन हो है। सामाजिक न्यायको हक धेरैले मिलाउनु भएको छ धारा 42 है त, धेरैले मिलाउनु भएको छ धारा 42, सामाजिक न्यायको हक धारा 42। तपाईँले कम्तीमा एजुकेसनको अब भनौँ न शिक्षक सेवा आयोग तयारी गर्दै हुनुहुन्छ, धारा 31 शिक्षा सम्बन्धी हक तपाईँले जानेकै हुनुपर्छ, धारा 38 महिला सम्बन्धी हक जानेकै हुनुपर्छ, धारा 39 होइन तपाईँको बालबालिकाको हक जानेकै हुनुपर्छ, धारा 40 दलितको हक तपाईँले जानेकै हुनुपर्छ, धारा 42 सामाजिक न्यायको हक तपाईँले जानेकै हुनुपर्छ। केही चाहिँ हकहरू जुन तपाईँले जान्नै पर्ने हक छन्, त्यति हक जानिएन भने त्यसले नाम निस्किने सम्भावना घटाउँछ। मैले त्यति कुरा अनुरोध गरेँ है त। अर्को क्वेसनमा म गएँ। ओके, प्रदेश नम्बर 1 जसलाई अहिले हामी कोशी प्रदेश भन्छौँ। कोशी प्रदेश चाहिँ तेस्रो साक्षर प्रदेश हो। पहिलो साक्षर प्रदेश बागमती हो, दोस्रो साक्षर प्रदेश गण्डकी हो र तेस्रो साक्षर प्रदेश चाहिँ कोशी प्रदेश हो भने कोशी प्रदेशलाई कहिले साक्षर घोषणा गरियो? ल भन्नुहोस् त, पत्ता लगाउनुहोस्, कोशी प्रदेश साक्षर कहिले भयो? अब यहाँनिर सबैमा भदौ 23 गते छ। भदौ 23 गते पहिला हामीले शिक्षा दिवस मनाउने, अन्तर्राष्ट्रिय साक्षरता दिवस सेप्टेम्बर 8 है, भदौ 23 त सबैमा छ, तर अरू डेट भन्नु पर्यो साथीहरूले। कोशी प्रदेशकै हुनुहुन्छ भने बिगार्नु भयो भने आफ्नो प्रदेशकै बेइज्जत भयो। अब गण्डकी प्रदेश बाग के अरे चाहिँ कर्णालीकाले होइन, मधेसतिरका साथीहरूले, बागमतीका साथीहरूले बिगार्ने कुरा स्वाभाविकै हो, तर कोशीका साथीहरूले बिगार्नु भएन। डी पठाउनु भएको छ कसैले, कसैले सी पठाउनु भएको छ है। ल, डी पठाउने साथीहरूलाई मैले बधाई दिएँ। 79 सालमा है। यहाँ दिएका अप्सन मध्ये पनि तपाईँ अलि पछाडि हो भन्ने त तपाईँहरूको माइन्डमा सेट भयो नि त, अलि पछाडि हो, 79तिर होला भन्ने हो। विनिसाजी तपाईँ कुन प्रदेशको हो विनिसाजी भन्नुहोस् त? ल, त्यसपछि अर्को क्वेसनमा म गएँ। पर्साको वीरगन्जमा मधेस विश्वविद्यालयको उद्घाटन कहिले भयो? ल भन्नुहोस्। अब यहाँ दुईटा इन्फर्मेसन छन्, एउटा मधेस विश्वविद्यालय भन्ने छ, यो प्रदेश स्तरीय विश्वविद्यालय हो र मधेस विश्वविद्यालय पर्साको वीरगन्जमा छ र उद्घाटन कहिले गरियो यो पनि तपाईँको भदौ 23 गते भएको छ। साक्षरता दिवस, अन्तर्राष्ट्रिय साक्षरता दिवस पहिलाको शिक्षा दिवसमा भएको छ। र यो दुईटा क्वेसन तपाईँहरूलाई सँगसँगै किन सोधियो होइन? यो दुईटा क्वेसन तपाईँहरूलाई किन सँगसँगै किन सोधियो भन्दा यो दुईटाको एन्सर एउटै भएको भएर सँगसँगै सोधियो। यो दुईटाको डेट एउटै हो, 79 भदौ 23 गते। दुईटा इन्फर्मेसन सँगै राख्नु होला। मधेस विश्वविद्यालयको स्थापना, कोशी साक्षर घोषणा भएको एकै दिन पारेछन्, एकै दिन घोषणा गरेछन् शिक्षा दिवसको दिन। त्यति बेलाको शिक्षा दिवस अहिले त असोज 2 गते मनाउँछौँ हामीले है, पहिला चाहिँ भदौ 23 मनाइन्थ्यो, अन्तर्राष्ट्रिय साक्षरता दिवसको दिन मनाइन्थ्यो। अब यो 78 साल, यो पुरानो भयो क्वेसन, यो पहिलाको क्वेसन सोधेँ मैले। अब तपाईँलाई 79 र 80 को सम्म सोध्न सक्छ, तर मैले अब सोधिहालेपछि सम्झिनु त पऱ्यो, कम्तीमा यो तिनवटा त जान्नु पऱ्यो। 78 सालको, 79 सालको र 80 सालको मदन पुरस्कार जान्नु पऱ्यो। 78 सालको मदन पुरस्कार 79मा प्रदान गरिन्छ, 79को 80मा, 80को 81मा प्रदान गरिन्छ। भनेपछि यो 78 सालको हो, 79मा प्रदान गरिएको हो होइन, अनि 79को 80मा प्रदान गरियो, 80को 81मा। तिनवटा पछिल्ला तिनवटा त तपाईँले जान्नु पऱ्यो। 78को कुन हो ल भन्नुहोस् त? 78 सालको 79मा जुन पुरस्कार पायो मदन पुरस्कार, ए र सी पठाउनु भएको छ साथीहरूले। मदन पुरस्कार 78को ए र सी पठाउनु भएको छ। ल हेर्नुहोस्, ए पठाउने साथीहरूलाई मैले बधाई दिएँ, ए पठाउने साथीहरूलाई मैले बधाई दिएँ है। 78 सालको, मैले 78 सालको 79मा प्रदान गरेको हो, तर 78 सालको क्वेसन सोद्धाखेरि एकदमै ख्याल गर्नुपर्छ है। 79मा प्रदान गरिएको मदन पुरस्कार भन्यो भने छुट्टै हुन्छ, 78 सालको भन्यो भने त्यो के हुन्छ भने अघिल्लो सालको पुरस्कार हुन्छ, पछिल्लो साल वितरण हुन्छ। त्यही भएर यहाँ क्वेसन पनि हेर्नुपर्छ यस्ता कुरामा। यो नवराज लम्सालको अग्नि भन्ने, यो 78को अग्नि, यो चाहिँ नबिर्सिनु होला, अब नबिर्सिनुहोस् न है, आज बिग्रेर केही भएन। अब यो बेलायतकी महारानीको मृत्यु, अब तपाईँ सामान्य ज्ञान पढ्नु पर्यो, जीके पढ्नु पर्यो, संसारका कुराहरू अप टु डेट हुनु पर्यो, पर्यो परेन? ल भन्नुहोस्, बेलायतकी महारानी एलिजाबेथ द्वितीयको निधन कहिले भयो? ल पत्ता लगाउनु। अब तपाईँलाई यहाँ अरू कुरा छैन, 19, 20, 21, 22 यो तिथि सम्झ्यो भयो, सजिलो छ यो। किन सजिलो छ? यो क्लु मैले दिएको हुनाले यहाँ सजिलो छ। यो पहिला होइन, यो पछि हो। पछि भनेपछि त तपाईँको यहाँ 2023-24 को त अप्सनै छैन, त्यही भएर दिएको मध्ये सबभन्दा लेटेस्ट अप्सन भयो। धेरै भएको छैन मृत्यु भएको, 22मा मृत्यु भएको भनेपछि अहिले त 23, 24, 25 आइसक्यौँ हामी है। यो 22मा, अब 22मा सम्झिनु पर्यो है। अब चाहिँ यो अलि पुरानो भयो, लेटेस्ट कुराहरू तपाईँहरूलाई सोध्छ। यो मैले सोधेको पुरानो क्वेसनहरू यहाँ हालिरहेको छु नि तपाईँहरूलाई। ल, 56औं अन्तर्राष्ट्रिय साक्षरता दिवसको नारा तपाईँले अब यो 2022, 23, 24 तिनवटा जान्नुपर्छ यो पनि, त्यही भएर यसलाई मैले धेरै फोकस गरिनँ होइन, यो पुरानो भइसक्यो हुनाले। साक्षरता सिकाइ क्षेत्रमा रूपान्तरण भन्ने थियो 2022मा है, साक्षरता सिकाइ क्षेत्रमा रूपान्तरण भन्ने यो चाहिँ 22मा थियो, त्यसलाई ख्याल गर्नु होला। सोध्न सक्छ, पछिल्लो 3 वर्षको सोध्न सक्छ। 2079 सालको युवा मोती पुरस्कार कसलाई प्रदान गरियो? यस्तो खालको कुराहरू अहिलेको सालको चाहिँ जानौँ होइन, पहिलाको चाहिँ तपाईँले जानेर बिग्रँदैन। 79को लक्ष्मण बर्तौला बिर्खे अन्जान, यो सोधेको क्वेसन हो नि त पहिला है। नयाँ चाहिँ अब तपाईँहरूलाई चाहिँ नयाँ पनि सोध्न सक्छ, यो चाहिँ पहिला सोधिसकेको हो, त्यही भएर तपाईँहरूलाई चाहिँ यो जान्नु पर्यो भने है। त्यस पछाडि गएर चाहिँ अर्को क्वेसनमा म गएँ, कस्ता कस्ता क्वेसनहरू तयारी गर्नुपर्ने रहेछ भनेर थाहा पाउनुभयो नि। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तर्जुमा गरेको दीर्घकालीन आधारपत्रको नारा के हो भने हेर्नु त, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तर्जुमा गरेको दीर्घकालीन आधारपत्र भनेर एउटा बनाएको छ, त्यसमा के नारा राखेको छ? यो त सधैँलाई मिल्ने हो। ल भन्नुहोस्, यो त मिलाउनुहुन्छ, यसमा धेरैको मिलेको छ फेरि। ल ल ट्राई गर्नुहोस् त। ए पठाउनु भएको छ, समृद्ध मुलुकको लागि स्वस्थ नागरिक हो कि स्वस्थ नागरिक समृद्ध मुलुक हो कि महामारी विरुद्ध सचेतना हो कि समृद्धिका लागि स्वास्थ्य हो भन्दाखेरि चाहिँ अप्सन नम्बर ए नै राइट हो, समृद्ध मुलुकका लागि स्वस्थ नागरिक। सबभन्दा हेर्दा पनि त्यही जस्तो देखिन्छ नि त, स्वस्थ नागरिक समृद्ध मुलुक भन्दा पनि समृद्ध मुलुकका लागि स्वस्थ नागरिक होइन। यो नारा पनि हेर्दा ठ्याक्क नारा पनि म्याच भयो जस्तो देखिन्छ। यो लेटेस्ट कुराहरू चाहिँ हामी अप टु डेट हुनपर्ने रहेछ शिक्षक सेवा आयोगमा होइन, फर्स्ट पेपरमा भन्ने कुरा चाहिँ तपाईँले थाहा पाउनुभयो। अब यो सत्यमोहन जोशी 103 वर्षमा शताब्दी पुरुष होइन, धेरै पटक चाहिँ उनले चाहिँ यो चाहिँ विभिन्न खालको पुरस्कारहरू तपाईँले पाएको तपाईँलाई धेरै थाहा छ, 3 पटकसम्म पुरस्कार पाएको कुरा सुन्नुभएको छ। सत्यमोहन जोशी शताब्दी पुरुष भन्छौँ, 100 वर्ष बाँच्नुभयो, 103 वर्षमा उहाँको मृत्यु भयो। मृत्यु भएको कहिले हो? अब यहाँ त सबै 79 79 79 छ। ल भन्नुहोस् त कहिले होला यो? यो क्वेसन सोध्न सक्ने क्वेसन हो है। यस्ता कुराहरू चाहिँ हामीले चाहिँ ख्याल गर्नु पर्यो, महत्त्वपूर्ण व्यक्तित्वहरूको चाहिँ थाहा पाउनु पर्यो है। खालि चाहिँ 3 पटक मदन पुरस्कार पायो भनेर मात्रै पुगेन, मृत्यु कहिले भयो समेत जान्न पर्यो। यो 2079 असोज महिनाको 30 गते। कसरी सम्झिनुहुन्छ त? अब मैले तपाईँलाई हिजो पनि त्यही कुरा भनेको छु, एकै दिन धेरै कुराहरू जान्ने भन्दा पनि जति पढिन्छ त्यसलाई सम्झिने गरेर जान्नुहोस् र जुन कुराको क्वेसनहरू नयाँ आउँछ टिपोट गर्नुहोस्। तपाईँले टिपोट गर्नुभयो कि तपाईँले सेयर गर्नु पर्यो? मैले भनेको छु आफ्नो फेसबुक वालमा सेयर गर्नुहोस् है, कि कापीमा टिपोट गर्नुहोस्, किनभने तपाईँले चाहिँ यति समय जब लगानी गरिसक्नुभयो नि यो समय फर्केर आउँदैन। यो समयमा तपाईँले कति कुरा सिक्नुपर्ने हो त्यो सिक्नै पर्छ जसरी पनि, त्यही भएर टिपोट गरेर राख्नुहोस्। ल अब यो सत्यमोहन जोशीको बारेमा सर भनिदिनु न भन्नुभएको छ। संस्कृतिविद भन्ने उहाँको चाहिँ ट्याग छ नाममा, संस्कृतिविद भनेर चिनिन्छ। संस्कृतिविद सत्यमोहन जोशीको जन्म 1977मा भएको हो, निधन 1979, भर्खरै मैले सोधेँ असोज 30 गते 103 वर्षकोमा। सबैभन्दा धेरै पटक मदन पुरस्कार पाउने, 3 पटकसम्म मदन पुरस्कार पाउने व्यक्ति हुन् सत्यमोहन जोशी। सत्यमोहन जोशीले 2013, 17 र 58 सालमा तपाईँको चाहिँ मदन पुरस्कार पाएका हुन् होइन। सत्यमोहन जोशीको नामबाट 2070 माघ 20 गते हुलाक टिकट समेत अङ्कित भएको छ। विद्युतीय राहदानी पाउने पहिलो व्यक्ति समेत हुन्। उनलाई विद्युतीय राजधानी 2078 मङ्सिर 1 गते दिएको। यो स्क्रिनसट लिनुहोस्, किनभने सत्यमोहन जोशी शताब्दी पुरुष 3 पटकसम्म मदन पुरस्कार पाउने मान्छे अरू कोही पनि छैन। त्यस्तो खतरा मान्छेको चाहिँ बारेमा यति कुरा तपाईँ जानकारी राख्नु होला। यसलाई स्क्रिनसट लिनु, सत्यमोहन जोशी, यसलाई चाहिँ सम्झिनु होला। अब यो अरू कुरा मैले तपाईँहरूलाई यो पढाउने होइन, यो कन्टेन्ट मेरो विषय क्षेत्रमा छैन। मैले तपाईँहरूलाई खालि शिक्षा सम्बन्धी कुराहरूलाई नै सहजीकरण गराउँछु होइन। हुन त मैले समग्रमा जिकेका कुराहरू पनि हेर्छु, तर यहाँनिर तपाईँहरूसँग शिक्षाकै कुराहरूमा म जोडिन्छु होइन। त्यस कारणले अब मैले यो अरू कुराहरू भनिनँ, अरू कुराहरूमा म तपाईँहरूलाई छलफल गराइनँ। अब एउटा दुईवटा चाहिँ टिएससीको लागि हामीले प्र्याक्टिसमा राख्ने गरेका एउटा दुईवटा क्वेसन मात्रै देखाउँछु, त्यसपछि म शिक्षातिर लैजान्छु, तपाईँहरूलाई नआत्तिनुहोस्। एउटा दुईवटा क्वेसनहरू तपाईँहरू ट्राई गर्न सक्नुहुन्छ। जस्तो सजिलो सजिलो क्वेसनहरू छ, कस्तो कस्तो क्वेसनहरू चाहिँ टिएससीमा प्र्याक्टिसको लागि हामीले प्रयोग गर्छौँ, म तपाईँलाई देखाउँछु। केही स्याम्पल हामीले प्रयोग गर्ने गरेका क्वेसनहरू देखाउँछु। पृथ्वीको बनावटलाई कति भागमा विभाजन गरिएको छ? यो त इजी क्वेसन होला होइन, धेरैलाई इजी हुनुपर्ने जस्तो लाग्छ मलाई। पृथ्वीको बनावटलाई भन्नु त, पृथ्वीको बनावटलाई कति भागमा विभाजन गरिएको छ? पृथ्वीको बनावटमा चाहिँ ल भन्नु त, एन्सरै आएन। हो बी। कहाँ सी कसरी भयो? एउटा जमिनको भाग छ स्थलमण्डल, पानीको भाग छ हाइड्रोस्फियर जलमण्डल, अनि हावाको भाग छ वायुमण्डल। त्यति होइन, यति कुरा नि हामीले जानेनौँ भने त अनि तपाईँको 20% क्वेसन सजिलो पनि सोध्छ, यो सजिलोमा पर्छ। ल दोस्रोको भन्नुहोस्, लाखौँ करोडौँ ताराहरूको समूहलाई के भनिन्छ है? बिलियन्स अफ स्टारको त्यस्तो ह्युज मासलाई के भन्छ थाहा छ तपाईँलाई? त्यो तारामण्डल भन्छ कि धूमकेतु भन्छ कि निहारिका भन्छ कि तारापुञ्ज भन्छ? तारामण्डल भनेको कन्स्टिलेसन, धूमकेतु भनेको कोमेट लामपुच्छ्रे तारा, निहारिका भनेको चाहिँ तपाईँको चाहिँ यो नेबुला है, अनि तारापुञ्ज भनेको ग्यालेक्सी। ल भन्नु त, बिलियन्स होइन, the huge mass of billions of star is called के भन्छ ल भन्नु त त्यसलाई? यसमा धेरैले मिलाउनु पर्छ, राइट एन्सर तारापुञ्ज हो। तारापुञ्ज जसलाई हामी ग्यालेक्सी भन्छौँ। There are 3 types of galaxy. Galaxy 3 प्रकारका हुन्छन् है। स्पाइरल ग्यालेक्सी कमानी आकारको, इरेगुलर ग्यालेक्सी कुनै आकार नभएको, अनि ओभल सेपको चाहिँ तपाईँको चाहिँ ग्यालेक्सी हुन्छ है। यो ग्यालेक्सीको बारेमा मैले थोरै भने, ग्यालेक्सी भनेको तारापुञ्ज, त्यहाँ बिलियन्स अफ स्टार हुन्छन्। ग्यालेक्सीभित्र त्यहाँनिर निहारिकाहरू पनि हुन्छ ग्यालेक्सीभित्र चाहिँ होइन। ग्यालेक्सी भनेको लगभग अब हाम्रो मिल्की वे ग्यालेक्सीमा पनि 10 to the power 11 वटा ताराहरू छन्। अनि क्वेसन नम्बर 3 मा हामी जाँदाखेरि अब यस्ता कुराहरू त मिलाउनुहुन्छ तपाईँहरूले, यस्ता कुरा मिलाउनुहुन्छ जस्तो लाग्छ मलाई। अफ्रिका महादेशको सबभन्दा ठुलो देश, यस्ता चाहिँ धेरै मिलाउनुहुन्छ है। मैले धेरैले यस्ता क्वेसन मिलाएको चाहिँ पाएको छु। ल भन्नुहोस् त, यस्ता क्वेसन चाहिँ मिलाउनु हुँदो रहेछ भन्ने मलाई लाग्छ। यहाँ मिलाइसक्नु भएको छ रोहनजीले, तेजराम सरले, टिकाजीले यो मिलाइसक्नु भएको छ। नमिलेर बिग्रँदैन, ट्राई चाहिँ गर्नुहोस्, केही भएन। अफ्रिका महादेशको सबैभन्दा ठुलो देश चाहिँ हो, निर्मलजीले पनि थाहा पाउनु भएको रहेछ है। यो चाहिँ लगभग कसैले पनि बिगार्नु भएन क्या है। सबिनाजीले मिलाउनु भयो, हाम्रो फेसबुकमा पनि सबैको मिलाएको छ। यस्ता क्वेसनको एन्सर कसरी चाहिँ सबैले मिलाउँछन् भन्नु त? यस्तै हुनु पऱ्यो क्या, सबै क्वेसनमा यस्तै हुनु पऱ्यो, यही मात्रै मिलाएर भएन। यो अल्जेरिया हो, सबैलाई थाहा रहेछ ल। अफ्रिका अल्जेरिया, अ आउने भएर सम्झिनु भयो कसरी सम्झिनु भयो है? यस्तो अल्जेरिया अल्झाउने क्वेसन रहेछ ल हेर्नुहोस्, अफ्रिका अल्जेरिया है, कसरी जाने कसरी जाने है त। ठिक छ ल। अब यो तेलको महासागर अरे, यो पनि मिलाउनुहुन्छ जस्तो लाग्छ मलाई, यो पनि मिलाउनुहुन्छ मलाई लाग्छ, तेलको महासागर भन्ने। ल यो पनि मिलाइरहनु भएको छ हाम्रो तेजराम सर, निर्मलजी, टिकाजी होइन, रोहनजी, शङ्करजी, सबले मिलाउनु भयो। अनि यो यस्तो क्वेसनहरू कसरी मिल्छ? अनिल मुखियाजी एनोटेसन नगर्नु है। र यो चाहिँ सबैले मिलाउनु भएको छ हिन्द महासागर है, इन्डियन ओसन। यो कसरी चाहिँ यो कतिपय कुराहरू चाहिँ तपाईँहरूले चाहिँ कसरी कहाँबाट तयारी गर्नुहुन्छ ठ्याक्कै मिलाउनुहुन्छ, कतिपय कुराहरू फेरि चाहिँ मिल्दैन है। ल अब त्यस पछाडि गएर अर्को क्वेसन हेर्नुहोस् त। नेक्स्ट क्वेसनमा हामी प्रवेश गरेका छौँ। यो क्वेसन हेरौँ त। यो क्वेसनमा के छ, नेपालको उत्तर वाहिनी नदीलाई हेर्नुहोस्। हिजो यही क्वेसनलाई मैले सोधेको थिएँ, आज त्यही क्वेसनलाई थोरै नाम मात्रै फरक पारियो भनेपछि यो पनि मिलाउनुहुन्छ होइन, उत्तरबाट के अरे उत्तर दक्षिणबाट उत्तरतिर बग्ने, त्यही भएर उत्तर वाहिनी नदी कर्मनासा सबैलाई थाहा छ यो होइन, ललितपुरतिरको पेरिफेरीमा पर्छ भन्नुभएको छ होइन। ल त्यसपछि अर्को क्वेसन, सर्पको सङ्ग्रहालय, यो पनि मिलाउनुहुन्छ फेरि। यो बडा गजबको कुरा छ, यो कतिपय क्वेसनहरू चाहिँ यस्तो मिल्छ कि यस्तो मिल्छ कि होइन, शिक्षक सेवा आयोगले तिनै तिनै क्वेसन किन नसोध्ने भने। र सर्पको सङ्ग्रहालय यो नि मिलाउनुहुन्छ, मलाई 100% थाहा छ। सर्प सङ्ग्रहालय पनि सबैको मिल्छ होला, सबैको मिलिरहेछ है, कसैले बिगार्ने आँटै गर्नुहुन्न। अब यस्तै क्वेसन सोध्नु पऱ्यो कि यो शिक्षक सेवा आयोगको यहाँ पदाधिकारीहरू यहाँ हेर्दै हुनुहुन्छ भने हामीलाई यहाँ यस्ता इनपुट कुराहरू छन्, यहाँ सबैले मिलाउनु भएको छ, यस्ता क्वेसन सोध्नु न, मिलाउने क्वेसन नसोध्ने, नमिलाउने नमिलाउने सोध्ने। यो झापाको दमक नै हो सर्प सङ्ग्रहालय, सबैले मिलाउनु भएको छ, यस्ता क्वेसन सोध्नु पऱ्यो। हाम्रो मधुप्रसाद रेग्मीजीले हाम्रो हेर्दै हुनुहुन्छ भने अलि कमन क्वेसन सोधिदिनु पऱ्यो है। जानेका त हुनुहुन्छ हाम्रो साथीहरूले, नजानेको सोधेपछि कसरी हुन्छ, जाने जानेको सोध्नु न। नेपालको सबभन्दा सानो जिल्ला सोधिदिनुहोस् होइन, यो त कसले बिगार्ने होला र बिचरा होइन। सबभन्दा सानो त सबैले यो भक्तपुर भइहाल्यो, भक्तपुर पछि ललितपुर आउँछ, भ ल का, का पछि काठमाडौँ, भ ल का प पछि पर्वत, अनि ते पछि तेह्रथुम होइन, भ ल का प ते भन्छ के अरे होइन र। ठिक छ, भक्तपुर त सबैले जान्नुभएको छ, अझै भ ल का प ते भन्न जान्नुभयो भने अझै मजा आउँछ है। त्यो क्रमशः आउँछ नि, 5वटा जति त जान्नु पऱ्यो क्या है। डोहु तागो मु भन्नुहुन्छ होइन, भलका पते भन्नुहुन्छ, यो कुराहरू चाहिँ सबै जान्ने क्या, 4-5वटै जान्ने हो, एउटा जानेर त पुग्दैन। वीर अस्पतालको निर्माण कसले गर्यो भनेर सोध्ला, यस्तो त नसोध्ला है, अलिक सजिलै, लास्टै सजिलो आयो, तपाईँहरूलाई अन्डर एस्टिमेट गरे जस्तो हो है। अब वीर अस्पतालको निर्माण चाहिँ चन्द्र शमशेरले गर्ला होइन, त्रिचन्द्र क्याम्पसै गर्ला चन्द्र शमशेरले होइन, वीर अस्पतालको त अब वीर शमशेरले गर्नु पर्यो। यस्ता क्वेसन सोधेर तपाईँहरूलाई मैले मुर्गा बनाउनु हुँदैन, मैले चाहिँ छोडेँ यस्ता क्वेसन सोध्न। म तपाईँहरूलाई अब एजुकेसन सम्बन्धी क्वेसन सोध्छु है, अब यस्ता क्वेसन सोध्न हुँदैन मैले तपाईँहरूलाई है। अब एजुकेसनको च्याप्टर पढाउनुभन्दा अगाडि, युनिट 1 सुरु गर्नुभन्दा अगाडि मैले तपाईँहरूलाई चाहिँ क्वेसनबाट सुरु गर्छु है। अब युनिट 1 सुरु गर्नुभन्दा अगाडि मैले हजुरहरूलाई चाहिँ केही क्वेसनहरू सोध्छु, त्यो चाहिँ हजुरहरूले ट्राई गर्नुहोला है। पहिला क्वेसन सोध्छु अनि त्यसपछि पढिसकेपछि अनि फेरि क्वेसन गरौँला नि है। पहिला पढ्नुभन्दा अगाडि एकचोटि क्वेसन एन्सर गर्ने, त्यसपछि पढिसकेपछि फेरि एकपटक क्वेसन एन्सर गर्ने है। ल यहाँ एन्सर देखिन देखिन लागिरहेछ, यसरी देखिन हुँदैन, यो अन्याय हुन्छ। ल अर्को क्वेसनमा के अरे चाहिँ मैले यहाँनिर चाहिँ यहाँ चाहिँ चिटिङ नगर्नु होला साथीहरू, एन्सर देखियो भनेर चिटिङ गर्न पाइँदैन। ओके ल अब मैले तपाईँहरूलाई क्वेसन सोधेँ है त। हुन त मैले यहाँनिर रिभिजन भनेर राखेको छु, तर मैले यो पाठ पढाउनुभन्दा अगाडि तपाईँहरूलाई क्वेसन सोध्दैछु, पाठ पढाइसकेपछि फेरि सोध्छु है। विशेष गरी मैले पढाउनु चाहिँ शिक्षा सम्बन्धी विषयवस्तु नै हो, तर मलाई जिके पनि मनपर्छ, जिकेमा पनि इन्ट्रेस्ट छ है। किनभने अहिले शिक्षक हुनलाई त सबै जान्नु पऱ्यो नि त, जिके नि जान्नु पऱ्यो, बेसिक जिके त सबैले जान्नुपर्ने रहेछ नि त होइन। बेसिक जिके, आइक्यू, आइसिटी त सबैले जान्नुपर्ने रहेछ, त्यही भएर पनि इन्ट्रेस्ट छ मेरो जिकेमा, त्यही भएर जिकेको कुराहरू हामीले गऱ्यौँ। अब विशेष गरी हामी शिक्षा नै हेरौँ है। र यो त अघि पनि क्वेसनको एन्सर अलिअलि देखिएको थियो, तपाईँहरूले थाहा पाइहाल्नुभयो। बालक एउटा पुस्तक हो, शिक्षकले त्यसको पान्ना पान्ना पढ्नुपर्छ भन्ने यो रुसो अहिले भर्खर देखिएको पनि भयो है। पुरानो पहिला एउटा किताबमा चाहिँ क्रो एन्ड क्रो भनेर लेखाएको थियो है, अनि पछि हामीले त्यसलाई चाहिँ सच्यायौँ। यो रुसै हो, रुसो हो है। तपाईँको किताबमा चाहिँ त्यो क्रो एन्ड क्रो छ भने काट्नुहोस् है। यो पान्ना पान्ना चाहिँ बालक एउटा पुस्तक हो, शिक्षकले त्यसको पाना पाना पढ्नुपर्छ, यो रुसै हो, रुसो हो। रुसोले भनेको त कसैले पनि सुनिएन, किताबै हेर्ने हो हुन त, तर त्यो दुई थरी छ, धेरै जसो म्याक्सिमम् किताबहरू आधिकारिक किताबहरूमा रुसो छ। ल अब तलका मध्ये शिक्षाको प्रमुख उद्देश्य, यो सजिलै हो के अरे, हेर्नुहोस् त, शिक्षाको प्रमुख उद्देश्य कुन हो भनेको छ। बालकको क्षमता विकास, बालकको सिप तथा व्यक्तित्व विकास, बालकको सर्वाङ्गीण पक्षको विकास, बालकको शारीरिक तथा मानसिक विकास भनेपछि यो पनि गेस गर्न सकिने नै आयो होइन र? ल गेस गर्नुहोस् त, गेसै भएन, गेसै गर्नु भएको छैन खै।
यो सी नै हो है। सर्वाङ्गीण पक्ष भनेपछि त यस्तोमा त गेस गर्न पनि सकिन्छ नि त, कतिपय कुरा त गेस गरेर पनि मिल्छ क्या साथीहरू। त्यस पछाडि गएर व्यक्तित्व विकास गर्नु शिक्षाको कुन उद्देश्य हो, ल पत्ता लगाउनुहोस् त। ल, व्यक्तित्व विकास गर्नु शिक्षाको कुन उद्देश्य हो? व्यक्तित्व विकास गर्नु व्यक्तिगत उद्देश्य हो कि सामाजिक हो कि राष्ट्रिय हो कि आर्थिक उद्देश्य हो? व्यक्तित्व विकास भनेपछि नि यो पनि लगभग लजिक लाउन मिल्ने हुन्छ क्या शिक्षाका क्वेसनहरूमा। शिक्षाका क्वेसनमा एउटा खालको लजिकले काम गर्छ हैन। व्यक्तित्व विकास गर्ने, अन्तर्निहित क्षमताको विकास गर्ने हैन, त्यस्ता कुराहरू गर्ने व्यक्तिगत उद्देश्यले नै हो। शिक्षाका क्वेसनमा चाहिँ अलिअलि गेस पनि हुन्छ है, लजिकले काम गर्छ। अब यसमा हेर्नु न यो है, सामाजिक एकता, कुशलता र सद्भावको विकास गर्नु कस्तो कार्य हो अरे। ल साथीहरू हेर्नुहोस् त, सामाजिक एकता, कुशलता र सद्भावको विकास गर्नु कस्तो कार्य हो, यो पनि तपाईँहरूले मिलाउनुहुन्छ होला हेर्नुहोस् हैन। यसमा पनि लगभग एउटा खालको यो शिक्षाका क्वेसनमा तपाईँको एउटा खालको चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरि चाहिँ त्यो क्वेसनमा एन्सरको लागि थोरै हैन क्लु जस्तो, हिन्ट्स जस्तो हुन्छ क्या, त्यो चाहिँ तपाईँले जान्नुपर्छ। त्यो चाहिँ क्वेसन राम्रोसँग पढ्यो भने शिक्षाका क्वेसन बिगार्न के अरे चाहिँ मिलाउन त्यति गाह्रो छैन है। यहाँ भन्यो भने त सामाजिक एकता भनेछ, सामाजिक कार्य भनेछ, यसलाई हेर्नुहोस् है। अर्को क्वेसन, शिक्षाको सामाजिक उद्देश्यमा कुन पर्दैन ल भन्नुहोस् त। सामाजिक उद्देश्यमा कुन पर्दैन ल भन्नुहोस् त। शिक्षाको सामाजिक उद्देश्यमा कुन पर्दैन ल पत्ता लगाउनुहोस्। शिक्षाको सामाजिक उद्देश्यमा कुन पर्दैन ल पत्ता लगाउनुहोस्। यसमा सी पठाउनु भएको छ, डी पनि पठाउनु भएको छ। मानवीय सम्बन्धको विकास, मानवीय सम्बन्ध पर्छ। आर्थिक दक्षता, आर्थिक दक्षता सामाजिक उद्देश्यभित्र राख्छौँ हामीले है, किनभने आर्थिक दक्षता भयो भने हैन तपाईँको चाहिँ बल्ल समाजको विकास भन्ने भयो। विज्ञान र प्रविधिका कुरा, विज्ञान र प्रविधिलाई पनि हामीले शिक्षा सामाजिक उद्देश्यभित्र समेटेका छौँ। अब कस्तो छ भने सामाजिक उद्देश्य र व्यक्तिगत उद्देश्य दुईटा मात्रै हुन्छ, अरू सबै कुरा सामाजिक उद्देश्यमा छ अनि थोरै कुरा व्यक्तिगत उद्देश्यमा छ। यो आचरण गर्ने कुरा चाहिँ, आचरण भनेको व्यक्तिगत बानी, व्यक्तिगत बानीको निर्माण गर्ने कुरा चाहिँ सामाजिकमा भन्दा व्यक्तिगतमा राख्नुपर्छ है। यसमा झुक्किनु भयो साथीहरू है। अब यो तपाईँले चाहिँ कुन व्यक्तिगत हो कुन सामाजिक हो, अब तपाईँले उद्देश्य त दुईटा मात्रै हुन्छ क्या जम्मा, एउटा व्यक्तिगत उद्देश्य हुन्छ, एउटा सामाजिक उद्देश्य हुन्छ। कार्य धेरै हुन्छन्, कार्य धेरै हुन्छन्, उद्देश्य चाहिँ दुईटा मात्रै हुन्छन् क्या, व्यक्तिगत र सामाजिक। त्यही भएर तपाईँले के बुझ्नु पर्यो भने तपाईँको अब यहाँ कम्पेयर गर्नु पर्यो, कुन यो मानवीय सम्बन्ध व्यक्तिगत होला होइन यो सामाजिक होला, आर्थिक दक्षता व्यक्तिगत होला होइन सामाजिक होला, विज्ञान प्रविधि झन् व्यक्तिगतमा पर्ने कुरै भएन होइन, अनि आचरण व्यक्तिगत आचरणको निर्माण गर्ने त सामाजिकमा पर्न परेन होइन। त्यसरी चाहिँ थाहा पाउनु पर्यो। अनुभवको निर्माण गर्नु शिक्षाको कस्तो कार्य हो अरे ल भन्नुहोस् त। अनुभवको निर्माण गर्नु शिक्षाको कस्तो कार्य हो ल भन्नुहोस् त। अनुभवको निर्माण गर्नु शिक्षाको कस्तो कार्य हो ल साथीहरू भन्नुहोस् त। यो अनुभवको निर्माण कुन कार्यमा पर्छ होला? कार्य मैले धेरै हुन्छन् तपाईँहरूलाई भनिसकेको छु। अनुभवको निर्माण कुन कार्य हो ल भन्नुहोस् त, ल गेस गर्नुहोस्। डी पठाउनु भएको छ, सी पठाउनु भएको छ, बी पठाउनु भएको छ। अनुभवको निर्माण परम्परागत कार्य हो, प्रगतिशील कार्य हो, क्रान्तिकारी कार्य हो कि व्यक्तिगत कार्य हो? यो पनि लगभग तपाईँ मिलाउनै पर्ने हो। यो क्वेसन पनि, यो क्वेसनमा पनि तपाईँको नमिलाउनु पर्ने मलाई जस्तो मलाई लाग्दैन है। एनोटेट नगरौँ है साथीहरू, एनोटेट नगरौँ है। मैले तपाईँको एनोटेसन बन्द गरेँ। यो अनुभवको निर्माण गर्ने भन्ने कुरा है, अनुभवको निर्माण गर्ने भन्ने कुरा चाहिँ तपाईँको एउटा व्यक्तिको अनुभवसँग जोडिएको भयो भनेपछि यो त त्यसै पनि क्लु आयो। परम्परागतका मिनिङ अर्कै हो, प्रगतिशील क्रान्तिकारी कार्य अर्कै हुन्। अब यहाँ व्यक्तिगत कार्यलाई हेर्नुहोस्। अजयजी एनोटेट नगरौँ न हो। ल अब भन्नुहोस् त, तलका मध्ये कुन चाहिँ शिक्षा योजनाबद्ध र उद्देश्यपूर्ण हुन्छ? ल भन्नुहोस्, कुन शिक्षा योजनाबद्ध र उद्देश्यपूर्ण हुन्छ? कुन शिक्षा योजनाबद्ध र उद्देश्यपूर्ण हुन्छ ल भन्नुहोस्। औपचारिक शिक्षा, अनौपचारिक शिक्षा, अरीतिक शिक्षा, ए र बी दुइटै। कुन शिक्षा हैन योजनाबद्ध पनि छ उद्देश्यपूर्ण पनि छ। धेरै साथीहरूले ए पठाउनु भयो, केही साथीहरूले डी पठाउनु भयो। यसमा तपाईँहरू झुक्किनु भएकै हो। किन भन्दाखेरि चाहिँ यो ए र बी दुइटै हो भनेको यो डी हो यो खास एन्सर। किन भन्दाखेरि औपचारिक शिक्षाको पनि उद्देश्य हुन्छ, अनौपचारिक शिक्षाको पनि उद्देश्य त हुन्छ के। अनौपचारिक शिक्षाको उद्देश्य नहुने भन्ने होइन हो, यसमा नझुकिनु साथीहरू। अनौपचारिक शिक्षाको पनि उद्देश्य हुन्छ, अनौपचारिक शिक्षाको पनि योजना हुन्छ, थोरै लचिलो हुन्छ आफ्नो ठाउँमा हो, तर अनौपचारिक शिक्षाको पनि योजना हुन्छ, अनौपचारिक शिक्षाको पनि उद्देश्य हुन्छ। त्यही भएर औपचारिक र अनौपचारिक दुवै शिक्षाको उद्देश्य हुन्छ, योजना हुन्छ, तर लचिलो हुन्छ अनौपचारिकको, औपचारिकको चाहिँ रिजिड हुन्छ। अरितिकको भनेको अनियमित शिक्षाको चाहिँ उद्देश्य योजना हुँदैन, तर यो औपचारिक अनौपचारिक यो दुईटैको चाहिँ के हुन्छ, योजना मात्रै हो। यस्ता क्वेसनले झुक्काउन सक्छ। किन्डर गार्डन यो त मिलाउनुहुन्छ ल, किन्डर गार्डन कसले सुरु गरे होला भन्नुहोस् त? एलकेजी युकेजी सुरु गरे कसले? किन्डर गार्डन सुरु गरे कसले ल भन्नुहोस् त? यो एलकेजी युकेजी कसले सुरु गरेको किन्डर गार्डन पद्धतिका प्रतिपादक ल भन्नुहोस् ल। एलकेजी युकेजी सुरु गर्ने को हो? यो किन्डर गार्डन सुरु गर्ने को हो ल भन्नुहोस् त? किन्डर गार्डन एलकेजी युकेजी ल भन्नुहोस् त। यो यसमा हाम्रो तेजराम सरले मिलाउनु भयो है, धेरैको मिलेन। जीवेशजी ठिक छ, रोहनजी ठिक छ है, धेरैले चाहिँ बिगार्नु भएको छ, केही साथीहरूको मात्रै मिलेको छ। किन्डर गार्डन भन्ने यहाँ पहिला सुन्नु भएको थियो नि तपाईँहरूले, फ्रोबेल नै हो, फ्रोबेल है। ल फ्रोबेलकै हो किन्डर गार्डन, एलकेजी युकेजी होइन, त्यही हो किन्डर गार्डन भनेको। ल शिक्षा भनेको व्यक्तिको चौतर्फी व्यक्तित्व विकास गर्नु, यो कस्तो अर्थ हो भनेर भन्नु त। शिक्षाको शाब्दिक अर्थ हामीले पढ्छौँ, वास्तविक अर्थ पढ्छौँ, सङ्कुचित अर्थ भनेर पढ्छौँ, व्यापक अर्थ हामी पढ्छौँ। यहाँ दिएको मध्ये शिक्षा भनेको व्यक्तिको चौतर्फी व्यक्तित्व विकास गर्नु हो भनेको छ, यो कस्तो अर्थ हो? शिक्षा भनेको व्यक्तिको चौतर्फी व्यक्तित्व विकास गर्नु हो, यो सजिलो भयो होइन, शाब्दिकमा पर्ने कुरो भएन यो, सङ्कुचित होइन, सङ्कीर्ण होइन भनेपछि यो के हुनु पर्यो? यो पक्कै पनि के हुनु पर्यो? चौतर्फी व्यक्तित्व विकास गर्नु, यो के हुनु पर्यो? वास्तविक अर्थ हुनु पर्यो होइन। ल यो वास्तविक अर्थ हुनु पर्यो, सम्झिनु पर्यो है। वास्तविक भनेको रियल जीवनसँग है, मान्छेको हाम्रो जीवनलाई सफल बनाउने शिक्षाले हो, हाम्रो जीवनको चौतर्फी विकास गराउने शिक्षाले हो भनेपछि त्यसरी जानु पर्यो क्या साथीहरू। ल शिक्षाको व्यापक अर्थ कुन हो ल भन्नु, यो पनि बिगारियो भने कसरी पास गर्ने शिक्षक सेवा आयोग ल भन्नु त। व्यापक भनेको फराकिलो मिनिङबाट दिइने परिभाषा हो। शिक्षाको व्यापक अर्थसँग सम्बन्धित कुन छ? नम्बर ए, विद्यालयमा आर्जन गरिने ज्ञान नै शिक्षा हो। विद्यालयमा आर्जन गरिने त सङ्कुचित भएन, जीवन पर्यन्त हुन सक्छ। शिक्षा सिकाइको प्रक्रिया हो, शिक्षा व्यवहार परिवर्तन हो भनेपछि यसमा त तपाईँहरूले त्यसै पनि मिलाउनुहुन्छ। व्यवहार परिवर्तन होइन, जीवन पर्यन्त प्रक्रिया हो नि। व्यापक भनेपछि त कहाँ व्यवहार परिवर्तन, व्यवहार परिवर्तनले मात्रै पुगेन नि, जीवन पर्यन्त, जन्मेदेखि नमरेसम्म जीवन पर्यन्त भएको हुनाले व्यापक भयो। ल अब नेतृत्व क्षमताबाट दक्ष नागरिकको विकास गर्न कुन कार्य हो? यसमा पनि झुक्किने चान्सेस छ ल त, यसमा पनि झुक्किन सक्नुहुन्छ तपाईँहरू। मैले यसमा पनि झुक्किने ठाउँ देखाएको छु तपाईँहरूको। नेतृत्व क्षमताबाट हेर्नुहोस् है, अलि सोच्नुहोस्, अलि गहिरिएर सोच्नुहोस् है, अलि कुल बनाउनुहोस् आफूलाई। नयाँ क्वेसन देख्नुभयो भने कपीमा लेख्नुहोस्, मैले भनेको छु, भ्याइएन भने सर अघिको क्वेसन एकचोटि फेरि देखाइदिनु पनि भन्नुहोस् है। नयाँ कुरा आयो, बिग्रियो एन्सर टिपोट गरेर राख्नुहोस्, किनभने दोस्रोचोटि बिगार्नु भएन क्या। अहिले सिक्ने बेलामा बिग्रिएर केही पनि हुँदैन, भोलि परीक्षामा नबिग्रनको लागि तपाईँ त्यो तयारी गर्नु पर्यो। ल अब यो नेतृत्व क्षमताबाट है दक्ष नागरिकको विकास गर्नु कुन हो भन्दाखेरि यहाँनिर अझै सर एनोटेट गर्न चाहिँ सिक्दै हुनुहुन्छ जीवेशजी, नैनाजीले। ल जीवेशजीको मिलेछ, धेरैको मिलेन नि त यसमा त, के भयो? नेतृत्व क्षमताबाट दक्ष नागरिक, यता हेर्नुहोस्, दक्ष नागरिक भन्ने बित्तिकै त्यो राष्ट्रिय कार्यमा गइहाल्छ क्या। एउटा नागरिक भनेको त देशको नागरिक हो क्या, राष्ट्रको नागरिक हो क्या है। हामी समाजको नागरिक भन्छौँ कि देशको नागरिक भन्छौँ? पहिला त्यसरी सम्झिनुहोस् है। म समाजको नागरिक हो भन्नुहुन्छ कि म देशको नागरिक हो भन्नुहुन्छ? देशकै नागरिक हो, राष्ट्रिय कार्य भइहाल्यो।
हैन। दक्ष नागरिकको विकास फेरि नेतृत्व क्षमता भनेको छ, नेता बनाउने, हैन, केपी ओली बनाउने, प्रचण्ड बनाउने, दुर्गा प्रसाई बनाउने भन्ने कुरा त हैन राष्ट्रिय कार्यमा पर्नु पर्यो। अब शिक्षक, विद्यार्थी र पाठ्यक्रमलाई शिक्षाको त्रिमुखी प्रक्रियाको परिभाषाको रूपमा व्याख्या गर्ने कसले हो? एकचोटि जोन लकको क्वेसन आएको थियो। जोन लकको अनुसार चाहिँ उमेश सर, जोन लकको अनुसार चाहिँ जान्दै के लेख्नु भएको छ ल हेर्नु त। यो हजुरहरूले धेरै एनोटेट गर्न सिक्नु भएन क्या यहाँनिर है। मैले एनोटेटको अप्सन तपाईँहरूलाई अफ गर्दैन नि मिल्छ, तर तपाईँ त्यसो नगर्नुहोस् भनेर मैले छोडिरहेको छु तपाईँहरूलाई है, एनोटेट नगर्नु होला। ल भन्नु त, यो शिक्षक, विद्यार्थी र पाठ्यक्रमलाई त्रिमुखी प्रक्रिया मान्ने, शिक्षक, विद्यार्थी र समाजलाई त्रिमुखी प्रक्रिया मान्ने चाहिँ तपाईँको चाहिँ के हो त भन्दाखेरि चाहिँ जोन लक भन्ने थियो। जोन लकले चाहिँ शिक्षक, विद्यार्थी र समाज भन्थ्यो, तर यहाँ मैले सोधेको छु शिक्षक, विद्यार्थी र पाठ्यक्रम। ल भन्नुहोस् त, शिक्षक, विद्यार्थी र पाठ्यक्रमलाई है, ल भन्नु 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 यसमा यसलाई हामीले भन्छौँ। ल भन्नुहोस् त, ट्राई गर्नुहोस्। यो मिलाउनु भएको छ पक्कै पनि। मैले एनोटेट गर्ने अप्सन तपाईँहरूलाई मैले नदिने हो, किन यसरी चलाउनु भएको छ साथीहरू, यस्तो नगर्नुहोस् भनेको मान्नुहोस्। ल यो तैत्तिरीय उपनिषद भन्छ है। यो क्लु पनि दिएछ नि तपाईँको, तिनवटा पक्ष दिएछ नि, शिक्षक विद्यार्थी हैन, शिक्षक विद्यार्थी र पाठ्यक्रम भनेपछि तिनवटा आयो। तैत्तिरीय त्यसै पनि गेस गर्न सकिन्छ। ल हेर्नुहोस्, यो तैत्तिरीय उपनिषद हेर्नुहोस्। त्यस पछाडि गएर अब समाजमा स्थिरता र सन्तुलन कायम गर्न जोड दिने कार्य, शिक्षाको कार्य चार प्रकारका कार्य, शिक्षाका सामाजिक कार्यहरू, यो ब्रुबाकरले दिएका कार्यहरू तपाईँहरूलाई थाहा छ। परम्परागत कार्य अथवा संरक्षणात्मक कार्य, प्रगतिशील कार्य, त्यस पछाडि गएर क्रान्तिकारी कार्य र तटस्थ कार्य। यो चार प्रकारको कार्यमध्ये कुन चाहिँ कार्यले हाम्रो समाजमा हैन सधैँ स्थिर राख्नलाई, हाम्रो समाजलाई सन्तुलित राखिराख्नलाई कुनले जोड दिन्छ? ल तपाईँहरूलाई झुक्किने ठाउँ चाहिँ यो प्रगतिशीलले कहिले पनि स्थिर ल्याउँदैन, क्रान्तिकारी कार्यले स्थिर ल्याउँदैन, यो दुईटा होइन बिरसी। ए र डी रोज्नुहोस्। ल परम्परागत कार्य हो यो समाजमा स्थिरता ल्याउने कि तटस्थ कार्य हो? ल यो दुईटामा तपाईँले मलाई एउटा भन्नुहोस् है, ए र डी मध्ये एउटा रोज्नुहोस्। समाजमा स्थिरता र सन्तुलन कायम गर्ने के रहेछ? डी रहेछ त, रहेनछ त। तटस्थ कार्यलाई त हामी के भन्छौँ? कुनै पनि पक्ष विपक्षमा नलाग्ने, वाद विवादमा नलाग्ने, कुनै पार्टी नलिने, धर्म नरोज्ने, तटस्थ भूमिका निर्वाह गर्ने मात्रै भन्छ। समाजमा स्थिरता सन्तुलनसँग तटस्थको कुनै सम्बन्ध छैन है। परम्परागत कार्य अथवा संरक्षणात्मक कार्यले चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ जस्ताको तस्तै स्वीकार गर्दै जाने, जसले गर्दा समाज स्थिर भइरहन्छ। छुवाछुत छ भने छुवाछुत नै स्थिर रूपमै रहन्छ, चेन्ज आउँदैन, सधैँ स्थिर समाज रहन्छ। त्यो सधैँ छुवाछुत रहिरहने त्यस्तो खालको समाज बन्छ, स्थिर समाज बन्छ। परम्परागत कार्यले त्यही भन्छ। तटस्थले त पक्ष विपक्षमा नलाग्ने कुरा गर्छ। अब आर्थिक कार्य केमा केन्द्रित हुन्छ? यो क्वेसन पनि बडा गजबको क्वेसन छ। ल भन्नु त, आर्थिक कार्य भन्ने बित्तिकै सामाजिक र सांस्कृतिक ढाँचामा आर्थिक कार्य केन्द्रित हुन्छ? यस्तो त होइन होला। नयाँ ज्ञान र सिपको विकासमा आर्थिक कार्य केन्द्रित हुन्छ? यो पनि होइन होला। अब सी र डीमै एउटा हुनु पर्यो। जीविकोपार्जनको लागि सहयोग र आर्थिक उपार्जन हो कि आम्दानी र खर्चबाट देशको बजेट सन्तुलन हो? भनेपछि यहाँनिर अब तपाईँको चाहिँ आर्थिक कार्य केमा केन्द्रित हुनुपर्छ ल भन्नुहोस् त। ल पदमजीले र रोहनजीको फरक फरक आयो है। ल यो वास्तवमा यो झुक्काउन दिएको हो नि, यो आम्दानी खर्चसँग केन्द्रित हुने हो र आर्थिक कार्य। आर्थिक कार्य भनेको त आर्थिक उपार्जनमा, यो जीविकोपार्जनमा केन्द्रित हुने हो नि त। आम्दानी र खर्चको मात्रै सन्तुलन होइन नि आर्थिक कार्यको कुरा है। यस्ता कुराहरू झुक्काउँछ यस्ता कुरा। यो जीविकोपार्जनको लागि, बाँच्नको लागि पैसा कमाउनु पर्यो, पैसा कमाउनु पर्यो, आर्थिक उपार्जन गर्नु पर्यो। आर्थिक कार्य त मूलभूत रूपमा त्यसै कुरामा केन्द्रित हुन्छ त। अलिअलि हो आम्दानी र खर्चको कुरा पनि गर्छ यसले, तर आम्दानी र खर्चभन्दा आर्थिक उपार्जन, जीविकोपार्जनका कुराहरू बढी महत्त्वपूर्ण हो। ल अब मैले त हजुरहरूलाई चाहिँ लामो समय पनि भयो, धेरै क्वेसनहरू पनि भयो, आज एकै दिन छलफल गरेर सबै क्वेसन कोर्स सकिने पनि होइन हैन। त्यस कारणले गर्दाखेरि चाहिँ अब धेरै साथीहरू चाहिँ निदाउनु पनि थाल्नु भयो होला। त्यही भएर मैले आजको अन्तिम क्वेसनको रूपमा हजुरहरूलाई राख्दैछु।
यो चाहिँ मिलाउनु होला, प्रगतिशील कार्यले के गर्छ है। अब अहिले मैले तपाईँहरूलाई भनिसकेँ, चार प्रकारका कार्य छन् हाम्रा ब्रुबाकरले दिएका शिक्षाका सामाजिक कार्यहरू चाहिँ चार प्रकारका छन् है। परम्परागत कार्य, तटस्थ के अरे चाहिँ, अनि त्यस पछाडि गएर तटस्थ कार्य, अनि प्रगतिशील कार्य र क्रान्तिकारी कार्य। त्यो मध्ये प्रगतिशील कार्यले चाहिँ के गर्छ? परम्परागत एकता गर्ला यसले? त्यस्तो मलाई लाग्दैन। सांस्कृतिक एकता गर्ला? त्यो पनि लाग्दैन। सामाजिक सन्तुलन हुन देला यसले? त्यो पनि लाग्दैन। भनेपछि यसको राइट एन्सर के हुनु पर्यो त? प्रगतिशील भन्ने बित्तिकै यसले के गर्नु पर्यो त? सामाजिक सुधार गर्नु पर्यो है। र अब मैले आज तपाईँहरूलाई जति क्वेसनहरू छलफल गराएँ, मैले फेरि एकचोटि भन्दैछु कि क्वेसनहरू तपाईँहरूले टिपेको हुनु पर्यो, कि आफ्नो वालमा सेयर गरेर राखेको हुनु पर्यो होइन। यो आज छलफल गरेका क्वेसन तपाईँले जानेको हुनु पर्यो क्या, किनभने यही क्वेसन भोलि फेरि सोद्धाखेरि बिगार्न पाइएन। त्यसरी तयारी तपाईँले जति गर्नुहुन्छ बरु थोरै गर्नुहोस्, तर डिपली बुझेर त्यसलाई घोक्ने गरी होइन। धेरै पढेर काम छैन, पढेको कुरा जानेर अर्थ छ। त्यति कुरा मैले साथीहरूलाई अनुरोध गरेँ। हाम्रो आजको निर्धारित समय करिब करिब सकिएको छ होइन। अहिले सिक्ने प्लेटफर्महरू धेरै छ, तर तपाईँहरू चाहिँ अब चाहिँ फेसबुकमा पनि कति पिडिएफहरू सेयर गरेका हुन्छ, युट्युबमा भिडियो हुन्छ, अब यहाँ अनलाइनमा फ्रीमा कति इन्स्टिच्युटले चाहिँ पढाइरहेको छ होइन। त पढ्ने तपाईँलाई प्लेटफर्म धेरै छ, तर विश्वसनीय आधिकारिकता, एन्सर राइट छ रङ छ होइन, त्यो कुराहरू एनालाइसिस तपाईँहरूले गर्न सक्नुपर्छ। र जति पढ्नुहुन्छ थोरै पढ्नुहोस्, तर पढेको कुरा बुझेर पढ्नुहोस्, टिपोट गरेर राख्नुहोस्, नोट बनाउनुहोस् राम्रो, आफूले लेखेको कुराहरू जान्नुहोस् होइन। धेरै पढेर अर्थ छैन, पढेको कुरा बुझ्ने र जान्ने भइयो भने अर्थ छ। अब म तपाईँहरूलाई चाहिँ निम्न माध्यमिक तहको चाहिँ भोलिदेखि नै हामी युनिट फर्स्टदेखि नै छलफल गर्दै जान्छौँ। ल, आजको लागि चाहिँ यति नै। अब लगभग क्वेसन एन्सरको प्याटर्नहरू, नमुनाहरू देखिसक्नु भएको छ है। अब भोलिका कक्षाहरूबाट चाहिँ हामी चाहिँ त्यही अनुसार अगाडि बढ्छौँ। ल, आजलाई यति नै गरौँ। हस्, thank you so much, good night.